पर्यटकीय सम्भावना बोकेर पनि पुनर्निर्माण र प्रचार प्रसारको कमीका कारण छायामा परेको दोलखाको जिरी नगरपालिका 3 मालीमा रहेको हलेसी मन्दिरले नयाँ रूप लिने भएको छ। जिरी नगरपालिकाको सहयोगमा 50 लाख रुपैयाँमा मन्दिरको भौतिक पूर्वाधार निर्माणको काम सुरु हुन थालेपछि मन्दिर परिवर्तनसँगै पर्यटन विकासमा समेत टेवा पुग्ने स्थानीयहरूले बताएका छन्।
Hot News Express.
दोलखाको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका रहने जिरी नगरपालिका 3 मालीमा रहेको हलेसी मन्दिर 80 वर्ष पुरानो इतिहास बोकेको मन्दिर हो। तर प्रचार प्रसार र पर्यटन पूर्वाधारको कमीका कारण यस क्षेत्रको पर्यटन विकासका लागि खास काम हुन नसक्दा चाहेर पनि सोचे अनुरूप पर्यटकहरू भित्र्याउन सकिएको छैन। तर लामो समयको प्रतीक्षापछि मन्दिरको पूर्वाधार विकासको काम सुरु भएको छ। जिरी नगरपालिकाको 35 लाख र स्थानीयको सहभागितामा 15 लाख सहित 50 लाख रुपैयाँ खर्च गरेर मन्दिरको भौतिक संरचना निर्माणको काम सुरु भएको हलेसी मन्दिर संरक्षण समितिका अध्यक्ष शरण बहादुर खत्रीले बताए।
सहरी विकास मन्त्रालयबाट जिरी नगरपालिकाको मार्फतबाट हलेसी पर्यटकीय मन्दिर निर्माण गर्नको निमित्त 35 लाख रकम प्राप्त हुने भयो र त्यसमा हाम्रो सहभागीहरूबाट 15 लाख जम्मा गरेपछि जम्मा 50 लाख बराबरको यो हलेसी मन्दिरको निर्माण काम सुरु भएको छ।
निर्माणका लागि निर्माण सामग्री जुटाउने काम भइरहेको छ भने विनाशकारी भूकम्पका कारण काम गर्ने कामदारको अभाव देखिएको छ। दक्ष कामदार उपलब्ध भए जेठ 15 गतेभित्र नै निर्माणको काम सकाउने मन्दिर संरक्षण समितिको दावी छ। 2072 सालको विनाशकारी भूकम्पबाट प्रभावित बनेको यस मन्दिरको बाहिरी संरचनामा क्षति पुगेको भए पनि गुफाभित्रको संरचनामा कुनै क्षति नपुगेपछि धार्मिक आस्था राख्नेहरूको लागि झनै विश्वासिलो बनेको छ। धार्मिक आस्था राख्नेहरूका लागि मन्दिर निर्माणको कामपछि यस क्षेत्रले धार्मिक पर्यटक भित्र्याउने र आर्थिक विकासमा समेत टेवा पुग्ने खत्रीले बताए।
अहिले हामीले यो पर्यटकीय कै कारणले गर्दाखेरि चेल्तुङबाट हलेसी महादेव आउने अनि हलेसी महादेवबाट जिरेश्वरी महादेव जाने, यही कारणले गर्दाखेरि विदेशी नेपाली सम्पूर्ण भक्तजनहरू चाहिँ नि यो ठाउँमा दिनानुदिन बढ्ने चाहिँ नि सम्भावना हामीले देखेका छौँ। यसले गर्दाखेरि यहाँका गरिब गुरुबा दुखी दाखी जनताहरूले पनि एउटा पसल भयो, होटल भयो, गरिब गुरुबाले पनि निर्वाह गर्ने बेजो चाहिँ पक्का होला जस्तो मलाई लागेको छ।
मालीमा रहेको हलेसी मन्दिर बाहिर सतहबाट करिब 50 मिटर लामो प्राकृतिक गुफा रहेको छ, जसले गर्दा पनि मन्दिरको आकर्षणमा कमी हुन दिएको छैन। पुरानो मन्दिरको संरचनालाई कुनै बाधा नपुग्ने गरी अहिले नयाँ मन्दिर निर्माण गर्न लागि हो। सम्भावना बोकेर पनि छायामा परेको हलेसी मन्दिर पर्यटन पूर्वाधारको कमीका कारण छायामा परेको विषयलाई गएको भाद्र महिनामा एबीसी टेलिभिजनले समाचार सम्प्रेषण गरेको थियो। त्यस लगत्तै स्थानीय स्तरमा मन्दिर विकासका लागि विभिन्न पहलहरू सुरु भएको हो। सोही समाचारको प्रभाव स्वरूप अहिले मन्दिरले नयाँ मुहार फेर्न लागेको हो। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.